छोटकरीमा आफ्नो भनाइ राख्न चाहन्छु। प्रथमतः विभिन्न कालखण्डमा गोर्खाल्यान्डको मागमा उठेको आन्दोलनमा जति पनि हाम्रा वीर वीराङ्गनाहरूले आफ्नो प्राणको आहुति दिए, उहाँहरू सबैलाई आज हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र आज 27 जुलाई शहीद दिवस किन मनाइयो, यस सम्बन्धी पनि आजको युवा पिँढीले बुझ्नु जरुरी छ। हामी सबैले बुझ्नु जरुरी छ आज शहीद दिवस किन मनाइएको। 1986 सालमा गोर्खाल्यान्डको आन्दोलन सुरु भइसकेपछि 13 सूत्री कार्यक्रम थियो। 13 सूत्री कार्यक्रममा एउटा कार्यक्रम के थियो भने नेपाल र भारतको सन्धिको धारा 7 जलाइने कार्यक्रम थियो। त्यो धारा 7 रद्द गर्नुपर्छ भन्ने चिन्ता जीएनएलएफ अनि उहाँको जीएनएलएफका प्रमुख स्वर्गीय सुभाष घिसिङको माग थियो। त्यो धारा 7लाई जलाउनु पर्छ भनेर कार्यक्रम थियो, घोषणा भएको थियो। त्यो धारा 7 के हो, किन जलाउनु पर्छ? 1950 सालको नेपाल र भारतको सन्धिको धारा 7 किन जलाउनु पर्छ भन्ने प्रसङ्गमा पनि आजको युवा पिँढीले बुझ्नुपर्ने कुरा के छ? धारा 7ले हामीलाई के बनाएको छ भारतमा गोर्खाहरूलाई भने धारा 7मा के लेखिएको छ भने नेपालको नागरिक भारतमा आउन सक्छ, भारतको नागरिक नेपालमा जान सक्छ, व्यापार वाणिज्य गर्न सक्छ, जग्गा जमिन सम्पत्ति किन्न सक्छ भनेर त्यहाँ लेखिएको छ। भारत स्वतन्त्र भइसकेपछि देशको दिल्लीको नेताहरूको मानसिकतामा, दिल्लीको नेताहरूको दिमागमा के छ भने नेपाली भन्ने बित्तिकै त्यो धारा 7को मान्छेहरू भनेर बुझ्छ। नेपाल भारतमा भएको प्रत्येक नेपाली नेपालबाट आएको, त्यो धारा 7ले गर्दा यहाँ आएको भन्ने बुझ्छ। तर हामी भने जमिनसँगै आएको, हामी धारा 7को होइन, हामी जमिनसँगै आएको। भारत स्वतन्त्र हुनुभन्दा धेरै वर्ष अगाडि नै हामी जमिनसँगै यो भूभागमा हामी आएको। यसले गर्दा यो धारा 7ले हाम्रो भारतमा हाम्रो नागरिकता, हाम्रो राष्ट्रिय चिनारी, हाम्रो आइडेन्टिटीलाई कन्फ्युज बनाइदियो भनेर धारा 7 जलाउनु पर्छ, गोर्खाल्यान्डको बाटोमा यो बाधा भयो भनेर धारा 7 जलाउनु पर्छ भनेर यो 27 जुलाई 1986को दिन एउटा कार्यक्रम थियो। त्यही कार्यक्रम अनुसार चारैतिर हामीलाई स्पष्ट थाहा छ, म त्यति बेला गोर्खाल्यान्डको जेनजीको योद्धा थिएँ। 86 सालमा म गोर्खाल्यान्डको जेनजीको एउटा योद्धा थिएँ। सबै कुरो आफ्नै आँखाको अगाडि घटेको घटनाहरू छ, कुनै किताब पढेर भनेको होइन। त्यस दिन कालिम्पोङको थाना डाँडामा शान्तिप्रिय जुलुस आउँदै थियो। त्यति बेला सीआरपीएफले मनपरी गोली चलाएर नरसंहार गरेको थियो। एकैछिनमा कालिम्पोङको थाना डाँडादेखि कालिम्पोङको सब डिभिजनल हस्पिटल रक्ताम्य भएको थियो। शहीदको रगतले रक्ताम्य भएको थियो। कतिको आमाले कोख गुमाए, कोख रित्ताए, कति दिदी बहिनी त्यो सिउँदोको सिन्दुर पुछिए, आजसम्म पनि त्यसको ठिक हिसाब छैन। यसैले जब 88को सम्झौता भयो, 22 अगस्टमा सम्झौता भइसकेपछि केही दिनपछि खरसाङमा एउटा सभा सम्पन्न भएको थियो। त्यही सभामा स्वर्गीय श्री सुभाष घिसिङज्यूले एउटा निर्णय लिनुभयो। कालिम्पोङको जुन काण्ड भएको थियो, जुन नरसंहार भएको थियो, जुन प्रकारको हामीमाथि मनपरी गोली चलाएको थियो गोर्खाल्यान्ड माग्दाखेरि, यस दिनलाई शहीद दिवसको रूपमा मनाउनु पर्छ भनेर 1988 सालदेखि यसलाई शहीद दिवसको रूपमा मान्दै आएको कुरा हो। र हाम्रो जुन चाहिँ त्यो सिटिजनसिपको नागरिकताको कुरा थियो, 22 अगस्टमा सम्झौता भयो दार्जिलिङ गोर्खा हिल काउन्सिलको 23 अगस्तको दिन एउटा नोटिफिकेसन निस्किन्छ भारत सरकार होम मिनिस्टरको पक्षबाट। भारतमा बसेको गोर्खाहरूको नागरिकतामाथि कन्फ्युजन छ र जति पनि गोर्खाहरू भारतको संविधान लागू हुनुभन्दा अगाडि जे जति गोर्खाहरू भारतमा थिए तिनीहरू सबै भारतको नागरिक हो भनेर एउटा नोटिफिकेसन पनि जारी गरेको छ। यसैले गर्दा 1986 सालमा जुन नरसंहार भयो शहीद दिवस कालिम्पोङमा, त्यसैलाई नै शहीद दिवसको रूपमा आजसम्म हामीले मनाउँदै आएका छौँ। नागरिकताको विषयमा केही पुरा भए तापनि हाम्रो माग छुट्टै राज्य गोर्खाल्यान्ड अहिलेसम्म पुरा भएको छैन, त्यो हाम्रो एसपिरेसन पुरा भएको छैन। आज पनि त्यही माग छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको माग पनि हामी आज 1.5 वर्ष भयो पार्टी खोलेको, तर हाम्रो मूल मुद्दा छुट्टै राज्य गोर्खाल्यान्ड, गोर्खाहरूको एसपिरेसन, हाम्रो कोक्रोको नानीको एसपिरेसन, हाम्रो दुधे बालकको एसपिरेसन, विद्यार्थीको एसपिरेसन गोर्खाल्यान्ड। यो लक्ष्यमा कसरी पुग्ने हामी भन्ने ठुलो एउटा कुरा छ। हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टले के नीति अप्नाएको छौँ भने यो लक्ष्य प्राप्तिको निम्ति हामी अब त्यो पकाइमा लाग्नु हुँदैन, भाविक पनि बन्नु हुँदैन, सेन्टिमेन्टल पनि बन्नु हुँदैन। एउटा गीत छ, यो देशले बलि मागे मलाई बलि चढाऊ, फेरि पनि हामी शहीद बनाउने क्रममा जानु हुँदैन। अब हाम्रो नीति परिवर्तन गर्नुपर्छ, हाम्रो नीति व्यवहारिक हुनुपर्छ, हाम्रो नीति व्यवहारिक, बौद्धिक अनि कूटनीतिले पूर्ण भएको हाम्रो नीति हुनुपर्छ। तीनटा नीति लिएर हामी लक्ष्यमा पुग्न सक्नुपर्छ। भावनात्मक भएर हुँदैन, इमोसनल भएर हुँदैन। र हामी तीनटा नीति इन्डियन गोर्खा जनशक्ति फ्रन्टले तीनवटा नीति स्पष्ट राखेको छौँ। हामी बौद्धिक, व्यावहारिक अनि डिप्लोमेटिक हुनुपर्छ। र आज विभिन्न समय बितेर गयो, आज 86 देखिको आजसम्मको तपाईँहरू आफै गर्नुहोस् कति वर्ष बितेर गयो। र आज विभिन्न समयमा समय परिवेश ठिक भएन, तपाईँ र मेरो लागि परिवेश ठिक भएन। 2009 सालमा पनि परिवेश ठिक भएन, 2014मा आउँदाखेरि परिवेश केही हदसम्म ठिक भयो, राज्यमा परिवेश ठिक भएन। 19मा आउँदाखेरि केन्द्रमा परिवेश ठिक भयो, राज्यमा परिवेश ठिक भएन। 24मा आउँदाखेरि पनि परिवेश केन्द्रमा भयो, राज्यमा परिवेश ठिक भएन। 26मा आउँदा आज परिवेश सठिक भएको छ। आजको दिन हामी भारतको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट भारतको प्रधानमन्त्री, भारतको गृहमन्त्रीलाई अब हामी यहाँबाट उहाँलाई स्मरण गराउन चाहन्छौँ। यो समय सठिक समय आएको छ। हिजोको दिनमा समय सठिक थिएन, तपाईहरूलाई पनि बाधा थियो, राज्यमा बाधा थियो, सठिक थिएन। तपाईहरूले सठिक निर्णय लिने ठिक समय आएको छ। तपाईहरू घुसपेटीको कुरा गर्नुहुँदै थियो, बङ्गलादेशको घुसपेटी बढ्यो, तल फेन्सिङ गर्नु दिँदैन, राज्यले जमिन दिँदैन भन्नुहुँदै थियो, देशको हितमा काम भएन भन्नुहुँदै थियो। जब राज्यमा परिवर्तन आयो, परिवर्तन आउने बित्तिकै 15 दिनमा बोर्डरको जमिन बीएसएफलाई ह्यान्डओभर गरेर घुसपेटी कम गर्यो। राज्यको राष्ट्रको हितमा ठुलो काम तपाईँहरूले गर्नुभयो भने अब यो देश, यो गोर्खा जसले देशलाई अहिलेसम्म यति ठुलो बलिदान दिएर आएको छ, आजसम्म सुरक्षा दिएर आएको छ, भारत स्वतन्त्रदेखि आजसम्म हेर्नु भने हाम्रो योगदान कतिको छ आज तपाईँहरू याद गर्न सक्नुहुन्छ। यसले गर्दा देश हितको निम्ति, देशको एकताको निम्ति, देशको सुरक्षाको निम्ति, देशको अखण्डताको निम्ति तपाईँहरूले जसरी बोर्डरमा फेन्सिङ सुरु गर्नुभयो, देश हितको निम्ति बाधा हटियो, आज गोर्खालाई न्याय दिनु पनि तपाईँहरूलाई अब बाधा छैन भन्ने हामी तपाईँहरूलाई स्मरण गराउन चाहन्छौँ। अब गोर्खाको सपना विपनामा परिणत गर्ने सुनौलो मौका केन्द्र सरकारले पाएको छ। हामी आशा गर्छौं, हामी आशावादी छौं, हामी अप्टिमिस्टिक छौं, गोर्खाहरू अप्टिमिस्टिक छ, अब हामी न्याय पाउँछौं भनेर हामीले यो न्यायलाई हामी इन्तजारको घडीमा हामी पर्खिरहेको छौं। हामी आशा गर्छौं आजको शहीद दिवसमा सम्पूर्ण शहीदहरूको श्रद्धाञ्जली त्यति बेला हुन्छ, साँचो श्रद्धाञ्जली त्यति बेला हुन्छ जब शहीदको सपना पुरा हुन्छ। अनि हामी आशावादी छौं, भारतको गृहमन्त्री, भारतको प्रधानमन्त्रीले गोर्खाको सपना, शहीदको सपना अब कन्जिनियल एउटा एटमोस्फियर भएको छ, अब पुरा गरिदिनुहुन्छ भन्ने आशा, पूर्ण आशा हामी राखेका छौँ। र आजको शहीद दिवसमा हामी यही तपाईँहरूलाई, भारतको केन्द्र सरकारलाई मिडिया मार्फत हामी स्मरण गराउन चाहन्छौँ तपाईँहरूले दिएको बाचा गोर्खाहरूप्रति। र यति भन्दै आजको शहीद दिवसमा तपाईँहरू सबैलाई शुभकामना दिँदै जय शहीद, गोर्खाल्यान्ड अमर होस्। We want Gorkhaland. We want Gorkhaland. धन्यवाद।